त्यो अवस्थालाई शब्दमा चित्रण गर्न कतिको सजिलो छ?
त्यो हो, त्यतिखेर चाहिँ कस्तो हुन्छ भने शून्यवादी हुनुपर्छ एकदमै। जिन्दगी भनेको केही पनि होइन भन्ने दृष्टिकोण जब मनमा आउँछ त्यस पछाडि शब्दहरू त आफै आइहाल्छन्। तिम्रो जस्तो चोखो माया अन्त कहीँ पाइँदैन, तिमी भए पुग्छ मलाई अरू कोही चाहिँदैन। हाम्रो अहिले चाहिँ वडाध्यक्ष हुनुहुन्छ, 17 नम्बर वडाको वडाध्यक्ष मनोज भट्टराईज्यू।
मनोज भट्टराई, सूर्यबहादुर भट्टराई।
हजुर, उहाँले चाहिँ फोन गर्नुभयो, करिब करिब 9 बजेको थियो होला। एउटा कुरा के याद गर्नुहोस् भने यो चाहिँ तपाईँले लेखिदिए पनि हुन्छ, लेखेर राखिदिए हुन्छ। गीत जब बिक्री वितरण हुन्छ तब त्यो त्यहाँनिर समस्या आउँछ। अहिले त्यही यो एकदमै यो एउटा यो क्वेसनै यो जटिल लाग्छ मलाई। यो अब सबै धेरै मलाई चाहिँ यो कतिपय गीतकार।
नमस्कार सम्पूर्ण दर्शक महानुभावहरूमा, यस युट्युब च्यानल हाम्रो अनलाइन ट्युब युट्युब च्यानल मार्फत विभिन्न किसिमका कार्यक्रमहरू प्रस्तुत गर्ने क्रममा आज एकजना सर्जक रहनुभएको छ। सर्जकलाई मैले आज उहाँसँग केही भलाकुसारी गर्ने जमर्को गरेको छु। उहाँलाई पर्वत सञ्जेल भनेर चिनिन्छ। कार्यक्रममा यहाँलाई स्वागत छ।
हजुर नमस्कार।
पर्वतजी, आजकल तपाईँको दिनचर्या कसरी बितिरहेको छ त?
अहिले चाहिँ विशेष गरी अब यो मेरो कार्यक्षेत्र स्कुलमा पनि काम गर्छु अनि स्कुलमा बितिरहेछ र त्यसको साथसाथै गीत सङ्गीतमा पनि केही नयाँ कामहरू, केही नयाँ नयाँ गीतहरू चाहिँ मैले ल्याउने जमर्को गरिरहेको छु। मैले चाहिँ एउटा उपनाम जोडेको थिएँ, त्यो भएर होला मैले केही पत्रिकाहरूमा पनि चाहिँ आफ्नो गीतहरू कविताहरू छाप्दाखेरि चाहिँ त्यो नामबाट भनेर लेखेको थिएँ।
पर्वतराज भनेर लेख्नुभएको थियो। खास यो पर्वतराज भन्नुको अर्थ त्यतिकै लेख्नुभयो कि यसमा खास के हो, साहित्यिक अर्थ केही छ यसको?
त्यस्तो छैन, पछाडि चाहिँ यो कास्ट, यो जात समुदाय गर्दाखेरि चाहिँ अहिले अब यो रचना सङ्गीतहरूमा पनि चाहिँ यो समुदायको मान्छे रहेछ भन्ने एउटा त्यो नहोस् भन्ने एउटा दृष्टिकोणले मात्र गरे हो, खासै त्यस्तो ठुलो उ त छैन।
तपाईँले यो गीत रचना गर्न थाल्नुभएको कति वर्ष उमेरदेखि होला?
यो चाहिँ 55-56 सालबाट नै हो।
55-56 सालदेखि लाग्नुभयो, अहिले निरन्तर रूपमा लागिराख्नु भएको छ।
हजुर, निरन्तर रूपमा छु
अहिलेसम्म कतिवटा गीत जति चाहिँ लेखिसक्नुभयो त?
अहिलेसम्म। यो म चाहिँ अहिले चाहिँ पहिला चाहिँ यो सङ्ख्यात्मक दृष्टिकोणको कुरा गर्थेँ, अहिले चाहिँ म यो मात्रात्मक कुरा गर्न थालेको छु। त्यो भएर केही लेखिरहेको छु तर थोरैको सङ्ख्यामा छ। अब यो सङ्ख्या चाहिँ पहिला चाहिँ म मेरो त्यो डायरीहरूमा गर्दाखेरि 200-300 हुन्थ्यो, तर अहिले म त्यो सबैलाई गीत भन्दिनँ,
जे सुरु सुरुको अवस्थामा मैले यतिवटा गीत लेखेँ, मैले यति रचना मेरो यतिवटा पुग्यो, मेरो रचना चाहिँ के भन्छ भन्दाखेरि यो पत्रिकामा यतिवटा छापियो, चाहिँ फल्ना फल्नाले मेरो यो रचनामा चाहिँ यस्तो यस्तो चाहिँ सङ्गीत भएको छ, फल्ना फल्ना चाहिँ यस्तो चाहिँ अब स्वरबद्ध नि भइसकेको छ भन्ने चाहिँ गर्व हुन्थ्यो।
लेखेँ भन्ने एउटा गर्व हुन्थ्यो। अहिले त्यो सबै भ्रम अहिले
अहिले त्यो कुरा छैन। अहिले त्यो कुरा मैले यतिवटा लेखेँ नै भन्ने छैन।
केही छैन। अहिले एल्बम निकालिसक्दा पनि अब एल्बम पनि तपाईँको महाराज थापाज्यू अब नेपालको धेरै राम्रो चाहिँ एउटा अरेन्जर, अनि राजु सिंह सर,
हजुर, लेखन कार्य जारी नै छ अहिलेसम्म।
लेखु विवश, उहाँहरू जस्तोसँग एल्बम गर्दाखेरि पनि अझै मैले एल्बमै गर्न सकिनँ, राम्रो गीतै गर्न सकिनँ जस्तो फिल हुन्छ अझै पनि।
पर्वतजी, अनि यो एउटा प्रेरणाको स्रोत भन्छ नि, तपाईँले के यो गीत रचना गर्न थाल्नुभयो, गीत लेख्न थाल्नुभयो, यो गीत लेख्ने प्रेरणा तपाईँले कहाँबाट पाउनुभयो, कसरी सुरु गर्नुभयो?
हो, एकदमै यो सान्दर्भिक प्रश्न सोध्नुभयो। यो चाहिँ कस्तो थियो भन्नुहुन्छ भने हामी रेडियो नेपाल धेरै नै सुन्थ्यौँ र एकजना हाम्रो बिरामी दाई हुनुहुन्थ्यो, नेत्र कैदी भन्ने, उहाँको खास नाम चाहिँ नेत्रबहादुर थापा हो। अनि उहाँ चाहिँ लेख्ने गर्नुहुन्थ्यो र मेरो अलिकति अक्षर राम्रो हुनाले चाहिँ उहाँको डायरीमा उहाँले लेखेको कुरा चाहिँ उहाँको एउटा फाल्टै डायरी थियो, त्यो डायरीमा चाहिँ म सारिदिन्थेँ उहाँको गीत। अनि उहाँको गीत सार्दा सार्दै मैले पनि चाहिँ एक प्रकारले गीत लेख्न सिकेछु। सिक्दा सिक्दै तपाईँको
भनेपछि नेत्रप्रसाद कैदी, नेत्र कैदीबाट तपाईँ बढी प्रभावित हुनुभयो जस।
नेत्र कैदी, हजुर हजुर, मैले जे होस् प्रेरणा लिएँ र पछि उहाँ बित्नुभन्दा उहाँ चाहिँ अहिले दिवङ्गत हुनुभयो।
हजुर पर्वतजी, अब आजसम्म आउँदाखेरि थुप्रै गीतहरू रचना गरिसक्नुभयो। तपाईँबाट रचना भएका गीतहरू जम्मा कतिवटा चाहिँ अहिले रेकर्डिङ भइसकेका छन् त?
15वटा जति रेकर्ड भयो होला।
15वटा जति। त्यसमा सङ्गीत कसले गर्नुभएको छ?
सङ्गीत विकास राई, राजु सिंह, हरि लम्साल,
हजुर।
अब त्यस पछाडि लेखु दाईले पनि गर्नुभएको छ।
ए, त्यसमा स्वर सजाउने काम चाहिँ कसले, कुन कुन गायकले कसले गर्नुभएको छ?
हजुर, धेरै चाहिँ गीतहरू लेखु दाईसँग छ।
हजुर
त्यस पछाडि भनेको रामकृष्ण ढकाल, प्रमोद खरेल, रजिना रिमाल।
हजुर।
हजुर,
भनेपछि उहाँको बारेमा के भनिदिन सक्नुहुन्छ लेखुजीको बारेमा?
उहाँसँग धेरै त्यो हाम्रो साङ्गीतिक एउटा जोडी जस्तै हो हामी। त्यसमा चाहिँ हाम्रो सङ्गीतकार विकास राई पनि, हामी तिनजना चाहिँ एकदमै एक प्रकारको हामी तिनैजना दाजुभाइ जस्तो एउटा हाम्रो रिलेसन छ। हो, त्यो रिलेसन भनेको 2063 सालबाटै लगभग नै हो, त्यही ताकादेखि हाम्रो सुरु भएको।
हजुर।
र हामीले पहिलो गीत पनि उहाँसँगै तिम्रो जस्तो चोखो माया गीत रेकर्ड गरेका हौँ विकास सर र मैले, र एकदमै राम्रो चाहिँ उहाँसँग सम्बन्ध छ। त्यो भएर पनि अब चाहिँ प्राय गीतहरू लेखु दाईसँगै हुने गरेको छ र फेरि हामी छिट्टै लेखु दाईसँगै एउटा एल्बम गर्ने सोचमा पनि छौँ।
चाँडै निकाल्नु होला, राम्रै होस्, शुभकामना व्यक्त गर्न चाहन्छु। र पर्वतजी, तपाईँले आजसम्म निकै धेरै नै गीतहरू लेखिसक्नुभयो होइन त?
हजुर,
अब ती रचनामध्ये सबभन्दा तपाईँलाई उत्कृष्ट मन छोएको, आफैलाई आफैलाई चाहिँ मन छोएको रचना कुन होला? दुई लाइन स्थायी मात्रै भए पनि वाचन गरेर सुनाइदिनु न।
त्यस्तो ठ्याक्कै त्यो आफूले आफ्ना सिर्जना त सबै प्राय मनपर्छ नै, सबै बराबर नै हुन्।
आफ्ना छोराछोरी सबै बराबरी हुन् भने जस्तै होइन? त्यही पनि अब जेठा माइला साइला भए अथवा जेठी माइली साइली कान्छी काइली को को भए, यो मध्ये पनि म फल्ना छोरी चाहिँ साइली छोरी अथवा कान्छी छोरी चाहिँ मलाई अलिक प्रिय लाग्छ, अलिक नजिक लाग्छ भन्ने केही भावनात्मक हुन्छ नि भावनामा?
मलाई यसमा चाहिँ अब अहिले पछिल्लो समयको त त्यो मट्टी भन्ने गीत छ, त्यो पनि मनपर्छ। तर मलाई चाहिँ एउटा यो तिम्रो जस्तो चोखो मायाको म एउटा सानो घटना सुनाइदिन्छु। एकचोटि म अलिकति यो निम्तो मान्न म बाहिर गएको थिएँ, एकजना आफन्तकोमा गएको थिएँ। त्यो बेला राति तपाईँको हाम्रो एकदमै सङ्गीत सुन्ने हाम्रो अहिले चाहिँ वडाध्यक्ष हुनुहुन्छ, 17 नम्बर वडाको वडाध्यक्ष मनोज भट्टराईज्यू।
मनोज भट्टराई, सूर्यबहादुर भट्टराई,
हजुर, उहाँले चाहिँ फोन गर्नुभयो, करिब करिब 9 बजेको थियो होला। अनि त्यो गीत मैले फोन रिसिभ गर्ने बित्तिकै गीत गाउनुभयो। अनि म चाहिँ सुनिरहेँ क्या, एकदमै मन्त्रमुग्ध भएर सुनिरहेँ। अनि एउटा अन्तरा पनि गाइसक्नुभयो। त्यसपछि के अरे भन्नुभयो मलाई, अनि आऊ तिमी मात्र भने। त्यस पछाडि फेरि गाएर चाहिँ सिद्ध्याएर फोन राख्नुभयो। म छक्क परेँ, यो गीतको शब्द शब्द थाहा रहेछ सरलाई पनि चाहिँ भने। अनि त्यही गीत म अलिकति मेरो पहिलो गीत पनि र हामीले यो म्युजिक मिडियामा गरेका थियौँ। यो गीतको दुई लाइन चाहिँ म भन्न चाहन्छु।
लु भनिदिनु।
तिम्रो जस्तो चोखो माया अन्त कहीँ पाइँदैन, तिमी भए पुग्छ मलाई।
पर्वतजी, यो गीतको रचना कति बेला फुर्छ तपाईँलाई? कुन समयमा, बिहान, बेलुका, दिउँसो अथवा दुःख परेको बेला? के कुराले चाहिँ तपाईँलाई प्रभाव पारेर गीत लेख्नुहुन्छ त? कसरी रचना फुर्छ त?
होइन, यो गीतकारको कुराकानी गर्दाखेरि अब यो भोग्नै पर्छ भन्ने छैन। त्यस्तै अब बालकृष्ण समले पनि चिसो चुलो लेख्नु भएको छ होइन।
हजुर।
अब त्यस्तो त्यो प्रेम बिछोड भयो भने चाहिँ बिछोड भएकै रहेछ भन्ने त होइन। तर एउटा गीती लेखनको कुराकानी गर्दाखेरि चाहिँ एकदमै साधना, तपस्या अनि गीतहरू पढ्ने, गीतहरू सुन्ने धेरै हो। त्यो एउटा चाहिँ त्यो पार्टबाट हो, त्यो एउटा
भनेपछि पर्वतजी, कुनै कसैको चाहिँ अब समस्या देखेर, कुनै अन्य व्यक्तिहरूको तिनीहरूको अवस्था देखेर त्यसलाई चित्रण गरेर लेख्नुहुन्छ नि त?
हो, त्यो चित्रण हो, त्यतिखेर देखिन्छ। त्यो कुरा चाहिँ मनमा भइरहन्छ र कतिखेर फुर्छ त्यो चाहिँ थाहा हुँदैन।
हजुर।
अब बाटोमा हेर्दा हेर्दै पनि कहिलेकाहीँ त्यो आएको हुनसक्छ, त्यस्तो पनि हुन्छ।
अब एउटा मान्छे तपाईँको बसमा हिँड्दैछ, बस हिँडिरहेको छ, बाटोको छेउमा साइकल कुदाइरहेको मान्छे थियो, त्यो मान्छेलाई बसले ठक्कर दिएर पुरा घाइते बनायो।
हजुर,
त्यो अवस्थालाई शब्दमा चित्रण गर्न कतिको सजिलो छ?
त्यो हो त्यतिखेर चाहिँ कस्तो हुन्छ भने शून्यवादी हुनुपर्छ एकदमै, जिन्दगी भनेको केही पनि होइन भन्ने दृष्टिकोण जब मनमा आउँछ त्यस पछाडि शब्दहरू त आफै आइहाल्छन्, एउटा वारवारी आउँछन्। हो त्यो भनेको चाहिँ त्यस्तो घटनाहरूबाट, त्यही घटनाहरूबाट
मलाई त आउँदैन त, खै त मलाई त आउँदैन त, केही पनि आउँदैन। देख्यो ला बिचरा त्यस्तो भयो नि, हात बाँच्यो खुट्टा बाँच्यो भन्ने हुन्छ, त्योभन्दा मलाई आउँदै आउँदैन।
हो त्यति हो।
तपाईँलाई यो कुरा कहाँबाट सिर्जना हुन्छ भन्नु खोजेको मैले, कहाँबाट सिर्जना हुन्छ, कसरी सिर्जना हुन्छ?
हो यो चाहिँ हो यो अब यसको चाहिँ मुहान खोज्दै जाँदा त मुहानै नभेटिन सक्छ, अलिकति गाह्रो विषय पनि हो यो, खै कसरी हुन्छ हुन्छ त्यो, तर अलिकति डुबिन्छ त्यो मान्छेको जिन्दगी शून्यवाद के रहेछ र भन्ने। अहिले जुन तपाईँले घटनाक्रम सुनाउनु भयो हो त्यो घटनाक्रम अनुसार चाहिँ गइन्छ, त्यो भएर हो त्यतिखेर सम्भवतः गीत लेख्न सहज हुन्छ, अलिकति फिलिङ्स अलिकति एकदमै डुब्नुपर्छ।
ए भावनाले अलिकति ओतप्रोत हुनु पर्यो।
हजुर,
तपाईँ त गीतकार, भनिदिनुहोस् न, गीत के हो, कविता के हो? कि गीत र कविता एउटै हुन्?
म यसमा हाम्रो वरिष्ठ गीतकार कवि कालीप्रसाद रिजालज्यूले भन्नुभएको छ कि गीत भनेको एउटा बोट हो, कविता भनेको एउटा बोट हो, गीत भनेको फुल हो। ती भन्दा नै लगभग लगभग काफी हुन्छ।
भनेपछि
एउटा बोट भनेको चाहिँ कविता हो। भनेपछि गीतमा चाहिँ कस्तो हुन्छ भने थोरै समयमा, थोरै लाइनहरूमा, थोरै हरफहरूमा एउटा चाहिँ कथा, एउटा उपन्यास, एउटा निबन्ध भनौँ न। कतिपय गीतहरू चाहिँ नेपाली गीतहरू नै एउटा महाकाव्य बराबरका गीतहरू पनि छन् क्या। यो एकदमै यो एउटा यो क्वेसनै यो जटिल लाग्छ मलाई। यो अब सबै धेरै मलाई चाहिँ यो कतिपय गीतकारहरू गायकहरूले सस्ता गीत भन्नुहुन्छ, म चाहिँ कुनै पनि सस्तो लाग्दैन गीत। हेर्नुहोस् जस्तो छ धुनमा आए पछाडि अपशब्द सुन्नु न, अपशब्द नराम्रो चाहिँ समाजमा त्यो नपच्ने शब्दहरू हुनु भएन होइन।
होइन, ठ्याक्कै भनिदिनु न, को हजुर,
अरू गीतहरू झन् ठिक छ नि, उहाँको क्रिएसन हो, अनि हामीले चाहिँ सस्तो भनिदिन्छौँ होइन, त्यो चाहिँ गलत कुरा हो।
होइन यति लामो नभनिदिनु कि। हजुर, होइन ठ्याक्कै भन्नुपर्दाखेरि
सबै गीत मलाई एकदम मनपर्ने गीतकार चाहिँ मलाई चाहिँ अब पुरानो पुस्ताहरूमा गोपाल योन्जन एकदमै मनपर्छ, अनि सङ्गीतकारहरूमा गोपाल योन्जन, दिव्य खालिङ, कर्म योन्जन उहाँहरू, अनि चन्दन लम्जेल भन्ने हुनुहुन्छ एकजना दार्जिलिङको, उहाँको गीत धेरै नै मनपर्ने। अनि त्यस पछाडि दिव्य खालिङ, उहाँको गीतहरू चाहिँ धेरै।
तपाईँले धेरैजनाको नाम लिनुभयो, धेरैजनाको नाम लिनुभयो कि ठ्याक्कै एकजना चाहिँ मात्रै भन्नु त, एकजना मात्रै भन्दाखेरि के भन्न अप्ठ्यारो भइरहेछ।
मलाई सबैभन्दा मनपर्ने गीतकार चाहिँ हरिभक्त कटुवाल भन्छु।
हरिभक्त कटुवाल,
मलाई नसोध कहाँ दुख्छ घाउ।
मलाई नसोध कहाँ दुख्छ घाउ, एकदमै हरिभक्त कटुवाल होइन त, एकदमै राम्रो गीत।
हजुर, होइन गीतहरू यो सस्तो पनि हुँदैन, सस्ता शब्द भन्छ, शब्द कहीँ सस्तै हुँदैन, शब्द शब्द हो। हेर्नुहोस् जस्तो भए पनि शब्द हो नि त, एउटा शब्दको पूजा गर्ने हो। त्यस कारणले गीतहरू जति आएको छ सब राम्रो छ। म त सबै प्रकारको गीतहरू सुन्छु, चाहिँ सबै प्रकारको स्रष्टाहरूलाई सम्मान गर्छु। तर अलिकति के चाहिँ भइदिइरहेछ भने एउटा चाहिँ दुःखको कुरा चाहिँ अहिले यो सङ्गीतलाई यो जुन एउटा व्यवसाय हो भनेर चाहिँ जुन लागि पर्ने एउटा जमात छ, त्यसलाई बिक्री वितरण, हरेक गीत बिक्री वितरण, तपाईँको यस्ता कुराहरू चाहिँ अलिकति दुःखका कुराहरू छन् कि होइन।
तपाईँ चाहिँ गीत बेच्नु भएको छैन
यो त बिक्री हुने कुरै होइन। एउटा राम्रो गीत छ भने गायकलाई हामीले गाउन दियौँ भने उसले यसै त्यहाँ गएर चाहिँ एकछिन चाहिँ एउटा स्टुडियोमा त्यो प्र्याक्टिस गरेर गाउने चलन छ क्या, न त्यो गीत राम्रो हुन्छ हेर्नुहोस्, शब्द मऱ्यो त्यहाँ। अनि पहिला पहिलाको समयमा त त्यसलाई चाहिँ महिनौसम्म एकदमै राम्रो गाएर त्यसलाई साधना गरेर निखारेर गर्ने चलन थियो।
निखारेर,
अहिले त अब तपाईँको गायकले एउटा स्टुडियो पुग्यो, त्यहाँ एकछिन सिकोरो त्यो गीत गाइदियो, पैसा लियो, अर्को स्टुडियो गयो। अनि यो एउटा अनि यो चाहिँ धेरै यो एउटा गीतलाई राम्रो गीत छ भने त्यो गीतलाई एकदमै हप्तौँसम्म लगाएर एकदमै मेहनत गरेर गाउनुपर्छ क्या गायकले, त्यो पैसाको लागि दौडिने काम भइरहेछ।
यो गलत प्रविधि भन्नुहुन्छ यसलाई।
अनि यो एउटा यो चाहिँ दुःखको कुरा, पैसा यो एउटा कला, यो सङ्गीत भनेको कुराहरू चाहिँ पैसाभन्दा पनि चाहिँ त्यसलाई क्वालिटी दिने अनि कसरी हुन्छ राम्रो बनाउने, सहकार्य गर्ने। अब न एउटा गीतकारसँग सङ्गीतकारको भेट भएको छ, न सङ्गीतकार र गायकको एउटा चाहिँ चाहिँ सँगै बसेर उहाँहरूले चाहिँ त्यो विषयको बारेमा, गीतको बारेमा केही छलफल गर्नुभएको छ। अनि यहाँ त त्यो सबै कुरा आर्थिकमा जोडियो क्या, अनि पैसा लिने काम गर्ने, पैसा लिने गायकले पनि एउटा, अनि यो चाहिँ एकदमै गलत थियो भएर क्वालिटी अलिक नआएको जस्तो लाग्छ मलाई।
भनेपछि ठिक छ पर्वतजी, यो रोयल्टीको बारेमा तपाईँलाई भन्नु केही छ?
अब यो विषयमा चाहिँ हेर्नुहोस् है, यो रोयल्टीको विषयमा, रोयल्टी
रोयल्टीले त रचना गर्नेलाई त मारेकै जस्तो लाग्छ मलाई। हाम्रो दर्शकलाई तपाईँ के भन्न चाहनुहुन्छ?
होइन, रोयल्टी मेरो विचारमा पाउनुपर्छ स्रष्टाले। होइन, रोयल्टी कस्तो छ भन्नुहुन्छ भने नि, मैले यसो बुझेको यो मलाई चाहिँ म पर्सनल है, म चाहिँ रोयल्टीको पाउँछु के कमाउँछु भनेर लागेको होइन,
होइन नि, तपाईँले नपाए पनि अब धेरै गीत चल्ने, धेरै गीत चाहिँ रेडियोमा बजेका, टेलिभिजनमा चलेका, चाहिँ दर्शक श्रोताहरूले पनि धेरै सुन्ने हेर्ने गरेका गीतहरू छन् नि त।
तर छन् हो त्यस्तो मैले भने त
अब उहाँ त्यहाँ के देखिन्छ भने मैले हेर्दाखेरि चाहिँ अब पिआरबिटी बज्यो, सिआरबिटी बज्यो, अब गाउनेलाई जाने अथवा कुनै कम्पनीलाई जाने, कम्पनीले बाउन्ड्री बनाएको हुन्छ, कम्पनीले चाहिँ कमाइरहेको हुन्छ। त्यसमा त अब सर्जकहरू त मरेको छ नि त, होइन र?
त्यसमा छ। अब त्यसको लागि र त निश्चित एउटा जस्तो कि मैले पनि बुझेको जस्तो अब हामीले गीत रेकर्ड गरिन्छ, गायकलाई त हामीले अग्रिम पेड गरिन्छ होइन, सङ्गीतकारलाई हामीले दिन्छौँ जस्तो मानौँ, अनि त्यो गीत चलिदियो भने त्यो कसले पाउने त त्यसको रोयल्टी भन्ने कुराहरूमा अलिकति यो कन्फ्युजन, अलिकति विरोधाभास कुराहरू छन्।
जे होस् यसलाई चाहिँ अब
यसमा अलिकति यसलाई बृहत छलफल गरेर के गर्ने त भन्ने पाटोतिर हामी जान सक्छौँ। त्यसको लागि रोयल्टी सङ्कलन समाज पनि छ, त्यो सही एउटा चाहिँ गर्नुपर्छ जस्तो लाग्छ।
हस् त पर्वतजी, हामी कार्यक्रमको अन्तिम अन्तिममा आइसकेका छौँ। तपाईँलाई भन्नै पर्ने, मलाई यो भन्छु जस्तो लागेको छ मनमा, तपाईँलाई केही छ?
धेरै कुराहरू त मैले भनिसकेँ र म यति भन्छु, सुनिरहनु भएको, हेरिरहनु भएको आदरणीय दर्शक ज्यूहरूले चाहिँ कम्तीमा नेपाली गीत सङ्गीतहरू र अझ नेपाली गीत सङ्गीतहरू भन्छु विशेष गरी नेपाली गीत सङ्गीतहरूलाई चाहिँ माया गरिदिनु होला, हेरिदिनु होला, सुनिदिनु होला र राम्रा स्रष्टाहरूको चाहिँ गीत सङ्गीत अझ धेरै सुनिदिनु होला भन्न चाहन्छु। हाम्रो अनलाइन ट्युबप्रति आभार प्रकट गर्न चाहन्छु र विशेष गरी विज्ञान सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। मलाई बोलाएर आफ्ना सङ्गीतका समसामयिक नेपाली सङ्गीतको विषयमा केही चाहिँ मैले पनि केही बोल्ने मौका पाएँ उहाँको कारणले र विशेष गरी म विज्ञान सरप्रति धेरै धेरै आभार प्रकट गर्न चाहन्छु। हस्त नमस्कार।
हस्, दर्शक महानुभावहरू, कार्यक्रममा साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। तपाईँहरूलाई केही गुनासाहरू भएमा, तपाईँहरूको मनमा केही कुराहरू लागेको भएमा तल कमेन्ट बक्समा तपाईँहरूले लेख्न सक्नुहुनेछ। राम्रो लागेमा राम्रै कमेन्ट गरिदिनु होला। साथसाथै यो च्यानललाई सब्सक्राइब पनि गर्न नभुल्नुहोला। नजिकमा रहेको बेल बटनलाई पनि थिचिदिनु हुन लागि हार्दिक अनुरोध गर्दछु। कार्यक्रमको अन्तसम्ममा हेरिदिनु भएकोमा यहाँहरू सम्पूर्णलाई धन्यवाद दिँदै आजको कार्यक्रम यहीँ अन्त्य भएको जानकारी गराउँछु। हस् त, नमस्कार, धन्यवाद।
Pull the trigger. Ain't nobody gonna do for you.